नमस्कार, कार्यक्रम ह्याप्पी सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामीले नेपालीहरूले अस्ट्रेलियाको राजनीतिलाई कसरी बुझ्ने, नेपालका राजनीतिक दल र अस्ट्रेलियाका राजनीतिक दल बीच भएको समानता र भिन्नताको विषयमा र राजनीतिक संस्कार, अनुशासन र प्रक्रियाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज मसँग यस विषयमा कुराकानी गर्नको लागि डाक्टर भरत राज पौडेल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्कार।
मैले हजुरलाई डाक्टरै भनेर सम्बोधन गरेँ है।
हुन्छ, भरतराज पौडेल भन्नुभयो।
हुन्छ। आजको कार्यक्रममा हामीले अलिकति नेपाल र अस्ट्रेलियाको राजनीतिलाई कसरी हेर्ने, दुईटालाई मिलाएर, र हजुरको आफ्नो व्यक्तिगत जीवनका केही कुराहरू, जस्तै एउटा विद्यार्थी जीवनबाट डाक्टरसम्म पुग्दाखेरिको सङ्घर्ष, त्यो विषयमा अलिकति कुरा गर्न।
म चाहिँ 2006 को डिसेम्बरमा अस्ट्रेलिया आएको, 19-20 वर्ष करिब करिब भइसक्यो। विद्यार्थी भएर आएको थिएँ पहिला, अनि सिडनीमा आएको पढ्नलाई युनिभर्सिटीको, र म नेपालमा सरकारी जागिरी गर्दा गर्दै त्यो बेलाको नास्ट, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, त्यो बेलामा रोनास्ट भन्थ्यो, त्यहाँ काम गर्दा गर्दै पछि म रेडियो सगरमाथा हुँदै यहाँ आइपुगेँ। र चाहिँ मैले यहाँ 6 देखि अहिलेसम्म निरन्तर बसिरहेको छु। मास्टर्स, पिएचडी सबै यहीँ गरियो, अरू सानोतिनो कोर्सहरू पनि गरियो। नेपालमै अलिअलि पढिएको थियो। 33 वर्ष हुँदाखेरि 32 वर्ष कटेपछि अस्ट्रेलिया आयो भनौँ न, 50 कटियो। गर्दाखेरि एउटा लामो समय यहाँ बिताइएको छ र पढिएको पनि थियो यहीँ क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीबाट मैले डिजास्टर एन्ड मिडिया म्यानेजमेन्टबाट पिएचडी गरेँ। तर त्योभन्दा अगाडि मैले masters in emergency management community डेभलपमेन्टमा गरेँ। त्योभन्दा अगाडि मेरो मास्टर्स इन एन्थ्रोपोलोजी अनि यो मिडिया डिप्लोमा, यो बिजनेसहरू मैले अलिअलि कोर्सहरू यहाँ पढेँ। नेपालको समेत गर्दाखेरि बिएससी म बोटनीको विद्यार्थी पनि हो। त्यसले गर्दाखेरि लामै समय गएर अनि अहिले चाहिँ अन्तिममा यो समयमा चाहिँ अध्यापन र एउटा अस्ट्रेलियाको अन्तर्राष्ट्रिय अध्ययन संस्थान Australian Institute of International Affairs, यो अध्ययन संस्थान छ, अन्तर्राष्ट्रिय मामिला सम्बन्धी अध्ययन गर्ने यो संस्थामा आबद्ध छु। र क्विन्सल्यान्ड एकाडेमी अफ टेक्नोलोजी र यो क्विन्स क्लब, यो तिन ठाउँमा पढाउँछु र नेपालको एक दुईवटा इन्स्टिट्युसनसँग मेरो आबद्धता छ, अलि व्यस्त छ।
अहिले नेपालका धेरै विद्यार्थीहरू यहाँ पढ्न आउने इच्छा गर्छन्, उनीहरूको इच्छा त्यस्तो हुन्छ। तपाईँले त यहाँ ती विद्यार्थीहरूलाई पढाइरहनु भएको छ, एउटा धेरै विद्यार्थीहरू निस्किसके होला, कस्तो फिल गर्नुहुन्छ आफूले?
अब अहिलेसम्म मैले यसो क्यालकुलेसन गरेको करिब करिब 150, संसारको 140-50वटा देशको विद्यार्थीहरूलाई भेटियो होला। अहिले हामी यो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी संस्थामा छौँ। त्यहाँ पनि संसारभरिका, विश्वभरिका डिप्लोमेटहरू, पोलिटिकल मान्छेहरू, नेताहरू, पूर्व सेनापति, पूर्व प्रधान न्यायाधीशहरू, सारा ब्युरोक्राटहरू, सबै मानिसहरूको बेला बेलामा चाहिँ जमघट हुने त्यस्तो ठाउँहरूमा हामीहरू चाहिँ कहिलेकाहीँ भेला हुन्छौँ। प्रायः
विभिन्न देशका विद्यार्थीहरूलाई पढाइसक्नुभयो, उनीहरूको कल्चरको बारेमा आदान प्रदान गरिसक्नुभयो। कहिले यस्तो अनौठो भएको छ, जस्तै नयाँ एक्सपिरियन्स, नयाँ देशबाट आएका विद्यार्थीहरूलाई पढाउँदाखेरि त्यो उनीहरूको र यहाँको केही त्यो कल्चरल ग्याप भएर एक किसिमको फन्नी भएको त्यस्तो केही छ भने सेयर गर्नु न।
जस्तो पढाउँदै जाँदाखेरि कहिलेकाहीँ सानो कोर्सहरू पढ्न आउने विद्यार्थीहरू हुन्छन्, जस्तो ग्रेजुएट डिप्लोमा पढ्ने विद्यार्थीहरू आउँदाखेरि चाहिँ पहिले आफ्नो देशमा माथिल्लो तहको कोर्स गरिसकेका आर्किटेक्चर इन्जिनियरहरू कहिलेकाहीँ भन्दैनन्, सायद मेडिकल डक्टरहरू पनि हुन सक्छन्, प्रोफेसनल कोर्सहरू गर्न आउनेहरू हुन्छन्। अब हाई लेभलका मानिसहरू जसलाई राम्रो अङ्ग्रेजी बोल्न चाहिँ आउँदैन, तर त्यो देशमा सेटलमेन्टको लागि उनीहरू चाहिँ अनेक कोर्सहरू चाहिँ गरिरहेका छन्।
अब नेपाली विद्यार्थीहरूसँग भेट्दाखेरिको महसुस कस्तो हुन्छ तपाईँलाई? त्यो एक किसिमको नेपाली विद्यार्थीहरूसँग त बढी आत्मीयता हुन्छ नि, ए हाम्रै सर हुनुहुँदो रहेछ भनेर एक किसिमले हेलचेक्राइ गर्ने अथवा त्यस्तो किसिमको केही
त्यस्तो त धेरै हुन्छ, तर हामीले चाहिँ आफ्नो डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ, प्रोफेसनल डिस्टेन्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ। मेरा अरू साथीहरू पनि त्यसरी नै गर्छन्, कहिलेकाहीँ नेपालीमै बोलिदिन्छन्, नेपालीमा नबोल्नु भनेर भन्न पाइन्छ, भनिन्छ, किनभने हामी उनीहरूले नेपालीमै सोध्यो भने पनि म अङ्ग्रेजीमा जवाफ दिन्छु। त्यसले गर्दाखेरि उनीहरूले डराएर चाहिँ अनि नेपाली बोल्दैन। त्यसले गर्दाखेरि यो एउटा अब आफ्नो देशको विद्यार्थीहरू यहाँ आएका छन्, अब उनीहरूप्रति आफ्नो भावनात्मक चाहिँ हुन्छ, नजिक निकटता चाहिँ हुन्छ, तर प्रोफेसनल्ली पढ्ने लेख्ने कुरामा सिस्टम अनुसार, एथिक्स अनुसार, नियम अनुसार हुन्छ।
नेपालीहरूले अस्ट्रेलियाको राजनीतिलाई कसरी हेर्ने, कस्तो किसिमको राजनीतिक संस्कार अस्ट्रेलियामा छ र हामीहरू कस्तो संस्कारमा रहेका छौँ, यो विषयमा पनि अलिकति हजुरको यो बढी नै यस राजनीतिमा यसको बढी दखल भएको कारणले यो विषयमा मैले कुरा गर्न खोजेको हो।
अस्ट्रेलियाको
पहिलो प्रश्न मैले हजुरलाई के गर्न चाहेँ, जस्तै राजनीति भनेको चाहिँ आम मानिसहरूले हामीहरू बच्चा हुँदैखेरिदेखि बुझेअनुसार ए राजनीति भनेको यो एकदम खराब चिज हो, यो राजनीतिक भनेको चाहिँ शौचालय हो भन्ने किसिमको मान्छेको धारणा छ। के साँच्चै राजनीति शौचालय हो त?
नेपाल र यहाँको राजनीतिमा धेरै फरक छ। यहाँ चाहिँ राजनीतिमा असाध्यै राम्रा मानिसहरू, काम गर्छु, काम गर्नुपर्छ, मसँग खुबी छ, मसँग कमिटमेन्ट डेडिकेसन छ भन्ने मानिसहरू राजनीतिमा जाने र त्योप्रति मानिसहरूको आकर्षण छ। जस्तो अमेरिकामा तपाईँले देख्नुभयो, त्यति बुढो मान्छे बर्नी स्यान्डर्स त्यो केही वर्ष अगाडि राष्ट्रपतिको लागि लड्न खोज्दाखेरि चाहिँ उसको पछाडि यङ मानिसहरू जसरी लागेका थिए, यहाँ पनि पोलिटिक्समा चाहिँ अस्ट्रेलियामा पनि धेरै यङ मानिसहरू पोलिटिक्समा आउन खोजिरहेका छन् र इन्ट्रेस्ट देखाइरहेका छन्। अब हामीहरूको चाहिँ के भने अब 25-30 वर्ष अगाडिको जुन जेनेरेसनले हाम्रो राजनीतिलाई चलाइरहेको छ, त्यही जेनेरेसनले अहिले पनि हाम्रो देश सत्ता चलाइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो एउटा पिँढी चाहिँ पुरै स्याडोमा सेपमा पहेँलिएर जाँदैछ, एउटा युवा पिँढी पहेँलिएर जाँदैछ। र यो हाम्रो पुस्ता त करिब करिब हाम्रोभन्दा अलिकति माथिको पुस्ता भनौँ न, 60देखि 70कै पुस्ताहरू बेकाम भइसके भनौँ न, 65देखि 80का मानिसहरूले देश चलाइरहेका छन् धेरैजसो। त्यसले गर्दाखेरि उमेर मात्रै पनि होइन, अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति छन्, जो बाइडेन राष्ट्रपति भए, अरू देशहरूमा पनि ब्राजिलमा पनि बुढा मान्छेहरू राष्ट्रपति भए, अब अस्ट्रेलियामा पनि अलिकति बुढा मान्छेहरू राष्ट्रपति, त्यो मात्रै होइन प्रधानमन्त्री भए। तर त्यो मात्रै भन्दा पनि राजनीति के का लागि गर्ने, राजनीति सेवाको लागि गर्ने, यहाँ चाहिँ नैतिकताको राजनीति गर्ने ठाउँ भएको हुनाले हत्तपत्त मानिसहरू चाहिँ त्यहाँनिर जान चाहँदैन। एक ठाउँमा फेल हुने बित्तिकै त्यो आफ्नो लिएको पोजिसन छोडेर चाहिँ राजनीतिबाट बिदा हुनुपर्ने र जागिर खान जानुपर्ने हुन्छ। तपाईँले यहाँ देख्नुभएको छ अस्ट्रेलियाका अहिले 8-10 जना पोलिटिसियनहरू जो ठुला पदमा पुगिसकेका छन्, प्रधानमन्त्री भइसकेका मानिसहरू, प्रिमियर भइसकेका मानिसहरू कोही ब्याङ्कमा जागिर खान्छन्, कोही चाहिँ राजदूत भएर बसेका छन्, कोही विदेशको अन्तर्राष्ट्रिय आइएनजिओको जागिर खाएर बसेका छन्। उदाहरणको लागि यहीँको प्रधानमन्त्री केभिन रड अहिले अमेरिकाको राजदूत छन्। यहीँ के अरे चाहिँ न्यू साउथ वेल्सको चाहिँ पहिलाको प्रिमियर माइक बेड जागिर खान्छन्, उनी न्याबमा थिए पहिला। अब पहिला क्विन्सल्यान्डको प्रिमियर यहाँ एना ब्लाइ, उहाँ पनि जागिरै खानुहुन्छ। के अरे चाहिँ हाम्रो योभन्दा अगाडिको ट्रेजरर लिबरल पार्टीको जो निकै पावरफुल मानिस पनि हो र उहाँले चुनाव अघिल्लो पटक हार्नुभयो स्कट मोरिसनको पालामा, तर उहाँले चुनाव हार्ने बित्तिकै अहिले नेतृत्वको खडेरी पऱ्यो, किनभने उहाँ एकदम नेतृत्वमा आउन सक्ने सम्भावित मानिस थियो अरे। उहाँले चुनाव हार्नु, उहाँ पनि जागिरमा जानुभयो। सबै राम्रो राम्रो संसारको चाहिँ युनिभर्सिटीहरूमा पढेका राम्रा मानिसहरू त्यो पोलिटिक्समा आउन चाहने अनि सोसाइटीमा एकदम कमिटमेन्ट लिएर जाने मानिसहरू चाहिँ पोलिटिक्समा आउन चाहने भएको हुनाले राजनीति चाहिँ यहाँ एकदमै देशको लागि जनताको लागि भन्ने स्पष्ट प्रष्ट हुन्छ। किनभने जहाँनिर मिस्टेक हुन्छ त्यो दिनबाट उसको राजनीतिको आधा हिस्सा सकिसकेका हुन्छ र उसले त्यसलाई
भनाइको मतलब हजुरको भनाइको अर्थ आफ्नो हारलाई चाहिँ सहज र स्वीकार गरेर एउटा अनुशासित वातावरणमा उनीहरू अघि बढ्छन्। विश्वको राजनीति त्यसरी बढिरहेछ, तर हाम्रो देशमा त त्यस्तो छैन नि त।
त्यसरी छ। अस्ट्रेलियामा चाहिँ छैन, हाम्रोमा छैन।
नेपालमा त हजुरको के छ भने अब कहिले छोड्दै नछोड्ने, कुर्सी नै नछोड्ने, सत्ता म किन होला, किन यस्तो हुन्छ, यसको कारण के होला?
त्यही मैले अघि भनिहालेँ, त्यो चाहिँ अब एउटा चाहिँ नेपालमा आइडेन्टिटीको कुरा हुन्छ। जीवनभरि आफ्नो एउटा पहुँच र आइडेन्टिटी, हाम्रो अलिकति कमजोर समाज, अलिकति गरिब समाज, शक्ति कम भएको भनौँ न, आर्थिक हिसाबले अरू सबै हिसाबले समृद्धि कम भएको समाज, गरिबी भएको समाज, अलिकति विपन्न मानिसहरूले सङ्घर्ष गरिरहेको समाजमा शक्ति देखाएर पावरमा जाने मानिसहरूको एउटा त्यो नेचुरल एउटा चाहिँ अब एउटा टेन्डेन्सी नै हो त्यो चाहिँ। त्यसले गर्दाखेरि लामो समयसम्म एकै खालका मानिसहरूले, एउटै मानिसहरूले, एउटै वर्गका मानिसहरूले चाहिँ तिनै त्यो आफ्नो पैसा, अरू मसलहरू, पैसा सबै चिजहरू प्रयोग गरेर चाहिँ सत्तामा रहिरहने अथवा संसद भइरहने अथवा पावरमा रहिरहने र यदि जानु सकिएन भने पनि विभिन्न हिसाबले पार्टीलाई पैसा दिएर टिकट लिएर जाने त्यो खालको छ। र गाउँदेखि वडादेखि नै तपाईँहरूले सुन्नुभएको छ, नगरपालिकाका वडाहरूमै जित्नको लागि करोडौँ पैसा खर्च गर्नुपर्ने वडाध्यक्षहरूले, मेयरहरूले, सांसदहरूले त्यो पैसा त्यो पदमा गइसकेपछि उठाउनु पर्ने भएको हुनाले अनेक किसिमको कामहरू मिलाइदिए बापत, बिचमा मिडलम्यान भइदिए बापत उठाएका पैसाहरूले चाहिँ ती खर्चहरू उठाउने चलन चाहिँ राजनीतिमा भएको हुनाले त्यो।
जस्तै मान्छेहरू पावरमा रहिरहन चाहने, विशेष गरेर अविकसित देशहरूमा पावरमा रहिरहन चाहने। एकजनाले मलाई के भन्नुभएको थियो भने यदि पावरमा रहेन भने उसले त धेरै कुकर्महरू गरेको हुन्छ र उसको चाहिँ भोलि जिन्दगी नै बर्बाद हुन्छ। त्यसकारण आफू पावरमा रहिरहने र आफूले गरेका कुकर्महरू आफ्नो मर्ने अघिल्लो दिनसम्म पनि ढाकछोप गरेर राख्ने प्रविधि चाहिँ छ भने यसलाई कसरी हेर्नुहुन्छ?
त्यो प्रवृत्ति अहिले तपाईँले अहिले लेटेस्ट नेपालको डेभलपमेन्टको धेरै हिस्सा त्यसमा छ। जस्तो धेरै मानिसहरू भ्रष्टाचार गरेर सम्पत्ति कमाइसकेर संसारले समाजले देखिसकेको छ, देश विदेशमा सम्पत्तिहरू थुपारिसकेका हुन्छन्। अब उनीहरूले चाहिँ पावरबाट गएको दिनमा भोलि के होला के होला, कस्तो सत्ता होला के होला भन्ने डरले चाहिँ, अथवा इन्भेस्टिगेसन होला त्यो हिसाबले केही भयो भने चाहिँ आफू फसिन्छ भन्ने डरले मानिसहरू सत्ताबाट ओर्लन नचाहने, गठबन्धन चाहिँ अपवित्र खालको गठबन्धनहरू गरिरहने, जस्तो संसारमै दोस्रो दुईटा ठुला दल मिलेर सरकार बनाउने चलन हुँदैन। हाम्रोमा अब त्यस्तो राष्ट्रिय सङ्कट अथवा के आएको पनि होइन। र हामीहरूको चाहिँ यो निर्वाचन प्रणालीले संसदको संरचनालाई चाहिँ बहुमत आउन कहिले पनि नदिने भएको हुनाले के चाहिँ त्यसलाई फेर्नु पर्छ।
जस्तै राजनीतिमा हजुरको डिसिप्लिन भन्ने कुरो हुँदैन, जस्तै एउटै मान्छे हरेकचोटि चाहिँ तपाईँको प्रधानमन्त्री भइरहने, त्यो त एउटा चाहिँ नराम्रो डिसिप्लिन भयो नि। यतिसम्म कि हारेको मान्छेलाई बोलाएर ल्याएर चाहिँ संसद बनाउने सम्मको पनि त्यो
अब त्यो धेरै बहस भइसक्यो, त्यो विषयमा नेपालमा धेरै बहस भइसकेको हुनाले चाहिँ एउटै मानिसहरू पटक पटक प्रधानमन्त्री भइरहेका छन्, त्यो अथवा पार्टीका अध्यक्ष वर्षौँ भइरहेका छन्। काङ्ग्रेस एमाले माओवादीलाई नै हेर्नुहोस् होइन, अब काङ्ग्रेसका सभापति प्रधानमन्त्री नै पाँचौँ छैटौँचोटि अब लामो अझै मिलेसम्म अझै हुने, अब एमालेका अध्यक्षको पनि त्यस्तै, माओवादीका अध्यक्षको त 30, 40, 50 वर्षदेखि उहाँ नै अध्यक्ष हुनुहुन्छ। भन्दाखेरि नेतृत्व पनि परिवर्तन नहुने, देशको प्रधानमन्त्री पनि पटक पटक भइरहनु पर्ने, उहाँहरूको चाहिँ यो शक्तिमा बसिरहनु पर्ने चाहिँ यो नेपालको विडम्बना नै हो।
तपाईँको विचारमा यो एक किसिमको खोइ राम्रो भनौँ कि नराम्रो भनौँ भइरहेकै छ, यस्तो भइरहेछ, यसलाई यसरी चाहिँ गर्न सकिन्छ है, यसो गरियो भने चाहिँ पोलिटिकली डिसिप्लिन पनि हुन्छ मान्छेहरू र सबैले नयाँ युवा पिँढा पुस्ताहरू पनि आउँछन् भन्ने तपाईँसँग त्यस्तो केही चिज छ?
होइन, यस्तो छ अब पोलिटिकल सिस्टम, यो मैले भने नि अघि के अरे निर्वाचन प्रणाली, त्यसपछि चाहिँ यो के अरे चाहिँ सांसदहरूलाई संसदमा विधेयक बनाउन, कानुन बनाउनु मात्रै जिम्मा लगाउने र अरू एक्सपर्टहरूले सरकार चलाउने त्यस्तो खालको संसारमा प्र्याक्टिसहरू पनि छ। अब मैले यहीँ फेरि उदाहरण दिने खोज्छु, जस्तो अस्ट्रेलियाको संसद, तपाईँले अस्ट्रेलियालाई के भन्नुहुन्छ, यो राजतन्त्र भएको देश भन्नुहुन्छ अथवा गणतन्त्र भएको देश भन्नुहुन्छ अथवा अमेरिकन सिस्टम पनि यही छ, बेलायती सिस्टम पनि यही छ, त्यसपछि अनि यो विशुद्ध पार्लियामेन्ट्री सिस्टम पनि यही छ। अब parliamentary system, Westminster system, federal system र अमेरिकन मोडलको चाहिँ भनौँ न अब त्यो चारवटै संसारभरिको चारवटै टाइपको जुन मेजर मोडलहरूको चाहिँ एउटा मिक्स हो अस्ट्रेलिया। र प्रायः सबै जसो चुनावमा एउटा पार्टीले बहुमत लिएर आएर र धेरै पार्टी पनि नहुने, पार्टी त दर्ता धेरै हुन्छन्, चुनावमा धेरै पार्टीहरू भाग लिन्छन्, तर अन्तिममा चाहिँ जित्ने भनेको 2 अथवा 3, 3 भनेको तेस्रो पार्टी यहाँ अस्ट्रेलियामा, अब यसलाई नेसनल पछि ग्रिन्स भनौँ न, अब नेसनल्स र लिबरलको त एउटै छ कोलिसन भन्छ, तर लेबर, लिबरल नेसनल कोलिसन र ग्रिन्स, अरू सानातिना वान नेसन पार्टीदेखि लिएर अरू पार्टीहरू पनि छन्, तर मेजर ठुला पार्टीहरूलाई जनताले 3-4 किसिमको चाहिँ भोट हाल्ने प्याटर्न हुन्छ। अब पहिलो प्राथमिकता कसलाई, कुन प्रधानमन्त्री हुँदा ठिक हुने, त्यसरी रोज्दाखेरि चाहिँ त्यो प्राइमेरी भोट, प्रेफरेन्सियल भोट, त्यो सबै जाँदाखेरि चाहिँ त्यो मिक्सबाट चाहिँ रिप्रेजेन्टेसन भएर चाहिँ बहुमत एउटाको आउने। निर्वाचन प्रणालीलाई मेन कुरो त्यो सिस्टमलाई चेन्ज गर्यो भने यो लोकतान्त्रिक गणतन्त्र जोखिममा पर्दैन। अब यो अब
कस्तो चेन्ज गर्यो भने, जस्तै निर्वाचन प्रणालीमा के चेन्ज गर्यो भने चाहिँ नयाँ पुस्ताहरूले पनि चान्स पाउने र पुराना बुढाहरू चाहिँ सधैँभरि कुर्सीमा बसिरहन नसक्ने अवस्था रहने, के कस्तो गर्नु पर्ला?
निर्वाचन प्रणाली नयाँ जसरी जुन हिसाब किताब गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पार्टीहरू स्थायी सरकार दिन सक्छ एउटा पार्टीले, अथवा चाहियो भने एक दुईवटा इन्डिपेन्डेन्ट, त्यस्तो सम्बन्ध भयो भने चाहिँ जसले स्थायित्व दिन सक्छ त्यो निर्वाचन प्रणाली। जस्तो समान पार्टीमा त तपाईँको चाहिँ अब विभिन्न जात जाति वर्ग विभिन्न चिजहरूमा चाहिँ भाग लाउँदाखेरि त्यो हुन्छ, तर पार्टीले टिकट दिँदा नै त्यो समानुपातिक सिस्टमबाट टिकट दियो भने त चुनाव लडेर आउँदाखेरि त संसदमा त समानुपातिक प्रणाली अनुसार निर्वाचन गर्नु पर्दैन, तर पार्टीले टिकट दिँदा नै समानुपातिक हिसाबले टिकट दियो भने त कुनै पार्टीको बहुमत त आउँछ नि।
ए म फेरि अलिकति यो नेपालकै प्रसङ्गमा गएँ। एउटै मान्छे बारम्बार अरू मान्छेलाई लडाएर होइन, अरू मान्छेलाई पछारेर बारम्बार त्यो के भन्छ एकदम गेम खेलेर बारम्बार सत्तामा गइरहँदाखेरि त्यो मान्छेलाई रिग्रेट हुँदैन जस्तो लाग्छ तपाईँलाई? के हो, किन यस्तो यो राजनीति भनेको के रहेछ, यो सत्ता भनेको चाहिँ?
मैले देखेको त यो सधैँ शक्तिमा बसिरहने मानिसहरू आफूलाई यो सधैँ शक्ति हातमा परिरहँदाखेरि आफूलाई निकै गौरवशाली ठान्छन् जस्तो लाग्छ। बाहिरी संसारको जनताको तहमा, जनताको आत्मामा, मनमा प्राप्त वितृष्णाबारे उहाँहरूलाई उहाँको घेराहरूले, उहाँहरूलाई जुन घेराले घेरिरहेको हुन्छ यी सबै ठुला नेताहरूलाई, त्यो घेराले त्यहाँसम्म यो रियालिटीलाई त्यति बताउन दिँदैन। अलिअलि सामाजिक सञ्जालहरूमा देखेको भएमा चाहिँ सामाजिक सञ्जाललाई उनीहरूले चाहिँ ए सामाजिक सञ्जालमा विकृति छायो, यसो उसो गर्यो भनेर भन्छन्। तर चाहिँ रियालिटीमा जनतामा उत्पन्न वितृष्णाका कारणहरू खोजी गर्ने त्यस्तो मेकानिजम पार्टीहरूमा छैन र दोस्रो अथवा तेस्रो तहका नेताहरू आफूलाई असुरक्षित महसुस गर्ने र कुनै नेताको ठुलो नेताको चाहिँ हाँगा समातेन भने आफू पनि असुरक्षित हुने र आफू पनि संसदबाट हुत्तिने अथवा टिकटबाट हुत्तिने अथवा जिल्लाबाटै हराइने अथवा हारेर आउने त्यस्तो खालको परिस्थिति बन्न सक्छ। किनभने त्यहाँ पावर, मसल, मनी सबै चिजको चाहिँ प्रयोग हुन्छ। विकास मात्र अनियमितता, भ्रष्टाचार, यो चाहिँ ढिला सुस्ती, जनताको कामहरू चाहिँ छिटो गर्ने कामहरू गयो चाहिँ मा रुकावट भएन भने, ब्युरोक्रेसीले चाहिँ अल्मल्याएन भने, अथवा चाहिँ बिचका कमिसनखोरहरूले, दलालहरूले अनि यो बिचौलियाहरूले चाहिँ काम गरे बापतको पैसाहरू लिएर के अरे चाहिँ नेसनल यो के भन्छ यो गभर्नेन्सको सिस्टमलाई विकृत बनाएनन् भने देश त 10 वर्षमा परिवर्तन भइहाल्छ।
त्यो त हुनै दिँदैनन् नि। यदि त्यस्तो भयो भने त भोलि जनताहरू बाठा भए, विकास भयो भने त तिनीहरूलाई त त्यो सत्तामा बस्नै दिँदैन नि। त्यो त जसरी पनि हुनै नदिने नै यो निर्णय चाहिँ अविकसित देशहरूमा यो रहेको छ, नेपालमा मात्रै होइन अरू देशहरूमा पनि।
होइन, अब हामीले अब नकारात्मक हिसाबले मात्रै त्यति सधैँ हेरिरहन पनि हुँदैन।
सोच्दाखेरि
जस्तो अहिले चाहिँ यो खालको परिस्थिति एक दुईवटा अफ्रिकन देशहरूमा देखिन्छ। अब एसियामा यो करिब करिब केही द्वन्द्वरत देशहरूमा बाहेक द्वन्द्वका कारणहरू अनेक हुन्छन्। युद्ध, गरिबी अथवा चाहिँ अरू जातीय, धार्मिक विभिन्न कारणले, सामरिक शक्ति नाप्ने हिसाबले दुनियाँ कारणले हुन्छ। अब हामीहरूकोमा चाहिँ संसारभरिको इन्भेस्टमेन्ट पनि आउनलाई आनाकानी गरिरहेको छ। यो फरेन इन्भेस्टमेन्ट, अब वैदेशिक सहायता घट्दै गइसक्यो। वैदेशिक सहायताको करिब करिब अब रसातलमै पुगिसकेको अवस्था छ। किनभने उदाहरणको लागि अस्ट्रेलियाले हामीहरूलाई 20-30 मिलियन वर्षको दिन्छ, त्यो 1-2 अरब भनेको सामान्य कुरा भयो। अब उसले नै आफ्नो प्राथमिकतालाई अमेरिकाको चाहिँ अभावमा प्रशान्त क्षेत्रमा गर्नुपर्ने सहयोगमा अस्ट्रेलिया अगाडि सरेको छ। चीन र अस्ट्रेलिया दुईवटा मिलेर सहयोग गर्छन्। त्यो प्रशान्त क्षेत्रमा आज आँधीबेरी आयो अथवा साइक्लोन केही भयो भने उनीहरूको सहयोग सबभन्दा पहिला उनीहरूका मिलिटरीहरू के अरे चाहिँ जहाज बोकेर, सामान बोकेर चाहिँ राहतका लागि जाने गर्छ। भन्दाखेरि अब हामीसँग चाहिँ वैदेशिक सहायताको पनि त्यो हालत छ र हाम्रो आफ्नै आन्तरिक राजस्व पनि वैज्ञानिक ढङ्गले उठाएको छैन। अब अहिले हामी एउटा सिमेन्टमा छौँ, हामी तरकारीमा पनि आत्मनिर्भर हुन छोड्यौँ। सिमेन्टमा चाहिँ जे होस् हामीहरूलाई पुग्ने सिमेन्टहरू छ, तर अरू एग्रिकल्चरमा हामी चामल किनेर खाइरहेका छौँ।
आशा गरौँ त्यस्तै होस्। हामी
हाम्रो चाहिँ अब के भन्छ भारतबाट हाम्रो तराईमा तरकारीहरू खेर गइरहेको हुन्छ, दुध खेर गइरहेको हुन्छ, पहाडमा दुधहरू खेर गइरहेको हुन्छ, तर हामी किनेर खाइरहेको छौँ। भन्दाखेरि त्यसमा चाहिँ के भने युवा पिँढी नेपालमा नभएको र उनीहरूले चाहिँ उत्पादन गर्न नसक्ने भएपछि किनेर खानुपर्ने बाध्यतामा छन्। जस्तो म अहिले तराईमा थिएँ केही दिन अगाडि, म चितवन,
युवा पिँढी भन्दाखेरि युवाहरू त छैनन् है अहिले घरमा, सबै
युवा सबैका ठुला ठुला घर छन्। मैले चितवन, नवलपरासी सबैतिर हेरेँ, सबैका ठुला ठुला 2-2.5 तले घरहरू छन्, 1.5 करोडका 2 करोडका घरहरू छन्। तर घरमा बस्ने मानिसहरू के छैनन्, बुढाबुढी र अरू एक दुईजना मानिसहरू छन्। तर त्यसको कारण के हो भने प्रोडक्टिभिटीमा असर पर्यो। त्यो युवाले आफ्नो खेतबारी हुन त अब नेपाली युवाहरूमा बाहिर जाने बढी प्रवृत्ति छ, तर एउटा पल्लो घरको मानिसले ठुलो घर बनायो भने वल्लो घरकोले पनि ठुलै घर बनाउनु पर्ने त्यो एउटा चाहिँ सामाजिक एउटा त्यो खालको छ, देखाउनु पर्ने त्यो परिस्थिति छ। र
उत्पादनमूलक क्षेत्रमा लगानी होइन कि अनुत्पादन क्षेत्रमा घर बनाउने, गाडी किन्ने, विदेश जाने, अनि त्यो किसिमको चाहिँ चलिरहेछ।
त्यस्तो खालको छ, घर बनाउने, गाडी किन्ने त्यो छ। अनि सेलिब्रेसनहरू बढी गर्ने, रमाउने। जस्तो तपाईँले हवाईजहाजबाट चाहिँ नवलपरासी, चितवन, तराईका विभिन्न जिल्लाहरू अथवा पश्चिमका केही जिल्लाहरू तपाईँले हेर्नुभयो भने अथवा पूर्वी पहाडहरू हेर्नुभयो भने पनि स्विजरल्यान्ड, के अरे चाहिँ अस्ट्रिया, पेरिसका गाउँहरू, फ्रान्सका गाउँहरू गए जस्तो त्यति राम्रा राता निला हरिया छाना भएका पक्की घरहरू देखिन्छ। तर फ्याक्टमा चाहिँ इम्प्लोइमेन्ट छैन, खेती किसान गर्ने मानिसहरू छैनन्, देशभित्र उत्पादन छैन, उत्पादकत्व कमजोर हुँदै गएको छ, राजस्व सङ्कलन कमजोर हुँदै गएको छ। गाउँका सानातिना स्थानीय निकायहरूले तपाईँको चाहिँ सानो सानो काममा पनि कर उठाउने त्यस्तो खालको नराम्रो एउटा चाहिँ जनताबाट पैसा लिने, कर उठाउने त्यो खालको प्रवृत्ति छ र हाम्रो स्थानीय निकायहरू सबल भएका छैनन्। गाविस, नगरपालिका, महानगर, उपमहानगर यी सबै आत्मनिर्भर हुन सकेका छैनन्। राजस्व चाहिँ जबरजस्ती उठेको छ, पसलहरूबाट, घर करहरूबाट उठेको छ, तर रियल बिजनेस इन्टरप्रिनियरसिपबाट, ठुला ठुला उद्योगहरूबाट करहरू उठेको छैन। अब नगरहरूले चाहिँ बालुवा गिटीहरूबाट उठाएर चाहिँ जनताको चाहिँ बाटोमा सडक बनाउनु परेको छ भन्दाखेरि
हो त्यो त अब करकै कुरा गर्नु पर्दाखेरि अहिले एउटा कन्फ्युज आइरहेछ। जस्तै विद्युत प्राधिकरणकै कुरा गरौँ, अस्तिसम्म अरबौँ नाफा भएको विद्युत प्राधिकरण हिजो छाडी अस्ति कहिले पुरै घाटामा गएछ। यो कस्तो कस्तो अनौठो अनौठो चिजहरू सुन्नमा आउँछ।
त्यसलाई चाहिँ अब म्यानेजमेन्टको कन्फ्युजन हो र त्यसलाई म्यानेजमेन्टको इन्टरप्रिटेसन।
जस्तै हामी अहिले नेपालीहरू अस्ट्रेलियामा धेरै नै छौँ र कति नेपालीहरूलाई अस्ट्रेलियाको राजनीतिक कसरी चलेको छ, जस्तै यहाँ पनि अब रहेका पार्टीहरूलाई हामीले कसरी बुझ्ने, हाम्रो नेपालीसँग अलिकति तुलना त गर्न नमिल्ला होइन, केही नीति कार्यक्रमहरू अथवा यो पार्टी चाहिँ योसँग रिलेटेड हो है, जस्तै काङ्ग्रेस र यो भनेको यो हो, कम्युनिस्ट भनेको यो हो, त्यस्तो कसरी बुझ्न सकिन्छ छर्लङ्ग?
नेपालीहरू जस्तो अलिकति चेन्ज भइरहेको छ अहिले, जस्तो बढी कन्जर्भेटिभ नेपालको अस्ट्रेलियाको चाहिँ कन्जर्भेटिभ भनेको चाहिँ लिबरल मात्रै होइन, त्यो देशै लिबरल डेमोक्रेटिक देश हो यो। तर चाहिँ कस्तो भने अब लिबरल नाम पार्टी लिबरल छ, अलिकति सेन्टरबाट राइटमा छ, तर नेसनल भन्ने चाहिँ बढी कन्जर्भेटिभ मानिन्छ, जो चाहिँ बढी ग्रामीण भेगबाट आउँछन् र लेबरहरूले प्रायः सहरहरूमा जितेका छन् र बिचको यो अर्बन एरियाहरू लिबरलको छ। तर चाहिँ ग्रिन्सको सहरहरूको छेउछाउमा यो अधिकारवादीहरूको अलिकति बढी, इन्भाइरोमेन्टलिस्टहरूको अलिकति बढी थियो। अब अहिले चाहिँ नेपालमा नेपालको पोलिटिकल पार्टीहरूको पोलिसी सरसर्ती हेर्ने हो भने चाहिँ अब काङ्ग्रेस र लेबरको मिल्न पर्यो, मिल्छ हेर्दाखेरि चाहिँ, तर व्यवहार र त्यसको चाहिँ ओरिजिन हुन्छ नि, ओरिजिन चाहिँ फरक छ फेरि। अब नेपाली कङ्ग्रेसको चाहिँ अब वाम धार भन्ने त हुँदैन नेपालमा, त्यो चाहिँ अब त्यो होइन, समाजवादी धार भन्ने छ, तर अब वामपन्थी अब कम्युनिस्ट शब्दसँग उनीहरू बिस्तारै त्योभन्दा पर हो भन्ने बुझिन्छ र समाजवाद र कम्युनिजमको चाहिँ केही निकटता त हुन्छ नै, तर समाजवाद प्रजातन्त्र भनेर चाहिँ कङ्ग्रेसले भन्यो। अब यहाँ चाहिँ लेबर पार्टीको पनि अब खुल्लापन, खुल्ला अर्थतन्त्र, त्यस्तै गरी चाहिँ लोकतन्त्र, यी शब्दहरू करिब करिब कङ्ग्रेसमा मिल्न जान्छ। सोसल वेलफेयरको मुद्दाहरू पनि मिल्छ। कन्जर्भेटिभको चाहिँ अब हाम्रो नेपालमा यहाँको लिबरल नेसनलसँग मिल्ने मिल्ने पार्टी अहिले अब त्यस्तो त मैले देख्दिनँ, राप्रपाला भन्ने कि अथवा के भन्ने होइन, तर देश हेरेर परिस्थिति हेरेर फरक फरक हुन्छ। र यहाँको पार्टीहरूको चाहिँ पोलिसी बिस्तारै गएको 10 वर्ष यता केभिन रड जोन होवार्डको पालापछि चाहिँ धेरै सिफ्टहरू भएको छ। र जस्तो तपाईँले भत्याउनै पर्छ, जस्तो अब यो वातावरण, यो वायुमण्डलको तात्ने क्रम, यो विश्व हावापानी परिवर्तनलाई के अरे चाहिँ डोनाल्ड ट्रम्पले अहिलेसम्म पनि यो फेक भनिरहन्छन्, यो चाहिँ केही होइन, यो नेचुरल फेनोमिना हो, यो केही छैन भन्ने मान्छे यहाँ चाहिँ अस्ट्रेलियाले अब यहाँको लिबरल कन्जर्भेटिभ नेसनलले पनि त्यसलाई एग्री गर्यो र लेबरको एउटै एग्री गर्यो।
जस्तै हजुरको मैले कुरा बिचमै काटेँ, अस्ट्रेलियामा सरकार गठन हुने प्रक्रिया कस्तो छ?
यहाँ चाहिँ अहिले 151 सिट थियो, 150 भएको छ र जस्तो 1,65,000 जति जनता भएको चाहिँ एउटा निर्वाचन क्षेत्र हुन्छ। नेपालभन्दा ठुलो जोग्राफी भएको, नेपालभन्दा ठुलो भूभाग भएको एउटा निर्वाचन क्षेत्र पनि छ यहाँ नर्दर्न टेरिटोरीमा। भन्दाखेरि यो चाहिँ संसदमा 150 मध्ये 75 76 भएपछि सरकार बन्यो। सिनेटको काउन्टिङले इलेक्सनले सिनेटको नम्बरहरू तलमाथि हुँदै जान्छ। नेपालको राष्ट्रिय सभामा पनि त्यसरी नै हुन्छ, हरेक चुनावमा बढ्ने घट्ने हुन्छ। र सरकार बनाउने भनेको चाहिँ यो एक्जिक्युटिभ काउन्सिल भनेको चाहिँ अब गभर्नर, प्रधानमन्त्री, मन्त्रीहरू सहितको हुन्छ। तर प्रधानमन्त्री सर्वेसर्वा हुने भएको हुनाले यहाँ चाहिँ पार्टीको अध्यक्ष को छ मान्छेलाई थाहा छैन, आफ्नो पार्टीको अध्यक्ष को छ भन्ने थाहा छैन, तर प्रधानमन्त्री भनेको आफ्नो पार्टीको नेता हो भन्ने थाहा छ धेरै मान्छेलाई। जस्तो सांसदहरूको समर्थनमा सरकार बन्ने सामान्य प्रक्रियाहरू भइहाल्छ। यहाँ जस्तो अब नेपाल हामीहरूको अरू देशमा जस्तो जोड घटाउ धेरै लुटाचुँडी टाल्ने लडाउने खालको त्यो नहुने भएको हुनाले यो चाहिँ अब अहिले एन्थनी अल्बनिजीको लेबर सरकार आजबाट निर्माण भएको छ।
संसद चुनाव भएको एक वर्ष एक हप्ता भयो र चुनाव भएकै दिनमा राति 10 बजे सरकार बन्ने कुरा थाहा भइसकेको थियो। 3 घन्टा मतगणना भएपछि सरकार कसले बनाउनु भन्ने थाहा भयो।
जस्तो अहिले भर्खर गएको चुनावमा कस्तो राम्रो अनुशासन देखियो नि, जस्तै विपक्षी दलका नेता पिटर डटनले हारे, उनको पार्टीले त हार्यो हार्यो, उनले स्वयं पनि हारे आफ्नो ठाउँबाट, तर अनुशासन क्या थपक्क उनले चाहिँ हार स्वीकार गरेर जनतासँग नमस्कार गरेर उनले सरक्क निस्किए, कस्तो राम्रो,
यो सबै जस्तो तपाईँको योभन्दा अगाडि स्कट मोरिसनले हार्दाखेरि पनि हाँसी हाँसी उनले निस्केको थियो, किनभने उनले कोभिडको बेलामा अस्ट्रेलियालाई राम्रोसँग चलाएका थिए, अस्ट्रेलियाको व्यवस्थापन राम्रो गरेका थिए र उनलाई गर्व लागेको थियो।
हाँसी हाँसी निस्किएका थिए।
मैले अहिले चुनाव हारे पनि मैले चाहिँ देशलाई सङ्कट पार लगाएको थिएँ भन्ने उनलाई गर्वका साथ उनी गए। उनी अहिले पनि जागिर खान हिँडिसक्यो। अब उनी अहिले अस्ट्रेलियाको स्पेस सेन्टरको अध्यक्ष भएका छन्। अब बिस्तारै अमेरिकाको नासा जस्तै यहाँ चाहिँ उनको अध्यक्षतामा एउटा उनी डाइरेक्टर, नन एक्जिक्युटिभ डाइरेक्टर हुँदैछन्। अरू विभिन्न ठाउँहरूमा पहिलाका नेताहरू जागिर खान गए, उमेर हुनेहरू जागिर खान गए, उमेर नहुनेहरू रिटायर भए। अहिले पनि पूर्व प्रधानमन्त्रीहरू तपाईँ नर्थ सिडनीमा होस् अथवा चाहिँ यतातिर ग्रिफिनतिर होस् अथवा विभिन्न मेलबर्नतिर होस्, तपाईँ बाटोमा फुटपाथमा चिया कफी खाँदाखेरि अथवा बाटोमा मर्निङ वाक गर्दाखेरि भेट्नुहुन्छ। अब यहाँ चाहिँ
यहाँ त्यस्तो छैन है, जस्तै एकचोटि प्रधानमन्त्री भएपछि त्यसले नमरुन्जेल सुरक्षाहरू त्यस्तो पाउने छैन।
एउटा सामान्य सुरक्षा हुन्छ, तर सामान्य थोरै जस्तो एकजना अथवा चाहिँ एउटा अफिसमा हेर्ने मान्छे सामान्य सुरक्षा मात्रै हुन्छ र आवश्यक परेको बेलामा कोअर्डिनेसन भइहाल्छ।
त्यो सामान्य सुरक्षा त हजुरको नेपालमा संसदले पनि पाउँछ नि, आफ्नो प्रतिनिधि राख्ने एउटा।
अब यहाँ चाहिँ त्यो छैन। प्रधानमन्त्री मैले एकचोटि केभिन रडलाई मैले बाटोमा भेटेको हो, मैले उसको पछाडि कोही पनि देखिनँ। धेरै नेताहरू छन् यहाँ, धेरै नेताहरूले नैतिकताको आधारमा राजीनामा दिएका छन्। 100, 200, 500 डलर, 1000 डलरमा के अरे बिलहरू चाहिँ पेस गरेका देखिएका आधारमा पनि राजीनामा दिएका मानिसहरू छन् यहाँ।
त्यही त म कहिलेकाहीँ यसो सोध्छु क्या, नैतिकताको आधारमा राजीनामा दिने अनि आफूले हारेपछि आफ्नो पद सकिएपछि थपक्क छोडेर जाने, अर्को काम गर्ने, यो किसिमको मानसिकता कसरी विकास हुन सक्ला र?
यो देश समृद्ध भनेको हुन्छ।
त्यो त धेरै गाह्रो छ है।
अब हामीहरूको पनि केही समयपछि, केही वर्षपछि होला, बिस्तारै समय लाग्ला, तर अहिलेलाई चाहिँ हामी विकसित देशको मात्रै कुरा गरेर बाहिर बसेर विदेशमा बसेर यसले गफ लगाएको छ, पोती गरेको छ, आफू त्यहाँ बसेको छ के अरे चाहिँ भनेर मानिसहरूले भन्ने चलन पनि छ अहिले। तर त्यो भएर होइन, आफू बसेको आफू जन्मेको देशको कुरा हामी जहिले पनि गरिरहेको छौँ, हामी गइरहेको पनि हुन्छौँ र त्यस्तै यस्तै सिस्टम बिस्तारै विकास हुँदै जाओस् भन्ने हामीहरूको चाहिँ चाहना पनि भइहाल्छ। सबै नेपाली संसारभरि जहाँ बसे पनि एउटै हो।
होइन, अब यो कार्यक्रम जसले हेरिरहनु भएको छ उहाँहरूले पनि त्यही भन्नुहुन्छ होला, विदेशमा बसेका छन्, अब गफ लगाएका छन्।
अब ग्लोबल भिलेज भइसक्यो संसार। अब तपाईँ अबको 20-22 वर्षपछि यो लामो लामो दूरीमा भेट्न जाने भन्ने त्यस्तो चलन नै जहाँसुकै संसारमा एउटै परिवारको मानिसहरू विभिन्न देशहरूमा छन्। त्यसले गर्दाखेरि यो सामान्य एउटा ग्लोबल फेनोमिना भनौँ न, यो एउटा ग्लोबल मोबिलाइजेसन माइग्रेसनको प्याटर्न पनि हो, यसरी नै चल्छ। र यो कहिलेसम्म यो हुन्छ, तर देश बनाउने निर्माण गर्ने कुरा चाहिँ आफू जन्मेको देशको निर्माणमा सघाउने अथवा त्यहाँ सामेल हुने अथवा केही नभए त्यसको वकालत गर्ने, आफ्नो देशको चाहिँ विकासको, संस्कृतिको, आफ्नो देशको परम्पराको चाहिँ वकालत गर्ने सम्मान भयो भने त्यो नै ठुलो कुरो हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।